दर्शकबिन, यतिखेर भने भुन्टीको पेटमा गर्भ रहेको कुरो भने झुट साबित भइसकेको छ। किनभने भुन्टीले पहिले पनि आफ्नो पेटमा गर्भ रहेको बेलामा आफूलाई भमिट भएको र त्यही अनुसार आफ्नो पेटमा गर्भ रहेको भनी सबैजनालाई भनिरहेका थिए। तसर्थ यतिखेर भने त्यो कुरा हस्पिटलमा गएर भिडियो एक्सरे गर्दा पेटमा बच्चा नभएपछि डाक्टरले यतिखेर साबित गराइसकेका छन्। हो दर्शकबिन, तसर्थ यतिखेर भने भुन्टीको गर्भमा बच्चा नभएको कुरो सबैलाई थाहा भइसकेका छन् भने उतापट्टि भुन्टी र भूपेन्द्रको मिलन भने हुन सक्दैन भन्दै भुन्टीको माइती पक्ष सबैजनाले भनिरहेको हामीले देख्न सकिन्छ। तसर्थ यस्तो र यस्तो नबुझ्ने निर्दय भूपेन्द्रसँग मेरो छोरीको विवाह, मेरो छोरीको सम्बन्ध कहिले पनि अब राम्रो हुन सक्दैन भनेर भुन्टीको बुवा आमाले भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने भुन्टीले पनि अब म योसँग कहिले पनि बस्न सक्दिनँ, मेरो भावना कहिले पनि यिनले बुझेनन्, जति माया गरे पनि जति साथ दिए पनि कहिले पनि मेरो मायालाई बुझ्न सकेन यिनले। तसर्थ अन्य केटीहरूसँग मात्रै पछि पछि लागेर हिँडिरहे, मेरो माया र ममता र मेरो भावनालाई कहिल्यै बुझेनन्, त्यसै कारणले म योसँग बस्न सक्दिनँ भनेर भुन्टीले भनिसकेकै छिन्। हो दर्शकबिन, भूपेन्द्र भने यो कुराहरू सुनेपछि खुसी भएका छन्। किनभने भूपेन्द्रले भुन्टीसँग डिभोर्स गरी तिमीसँग विवाह गर्छु भनेर अन्य केटीहरूलाई प्रलोभन दिँदै होटेलको लजसम्म लगेर वाइन खाने र त्यसैमा रात बिताउने सम्म गरेका थिए। हो दर्शकबिन, तसर्थ भूपेन्द्रको ठुलो दाई र भूपेन्द्रको बुवा भने यस कुरामा सहमत छैनन् र खुसी छैन। तसर्थ भूपेन्द्रको बुवा र भूपेन्द्रको ठुलो दाई भने भुन्टी र भूपेन्द्रको मिलन हुन चाहन्छन्। तसर्थ यो कुराहरूमा उनीहरू भने खुसी छैनन्। तसर्थ भूपेन्द्र भने यसमा भुन्टी आफूसँग बस्न नचाहेपछि खुसीको सीमा भने रहेको छैन। हो दर्शकबिन, अब के होला त भन्ने विषयमा पक्कै पनि हामीले अर्को भागको एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि यस भिडियोबाट बिदा दिनुहोस्। हस्त, धन्यवाद।